ब्याग प्याज छ। यस्तो क्यामेरामा यहाँमा क्यामेरा त गौडा।
धेरै नउ नगर अहिले बसेर परिरहेको।
यो रियाक्सन कस्तो नि रियाक्सन? किन हिजो त्यत्रो ढेँडो खाएर नि भोक लाग्यो त। राइनोस्कोपको डाँडा चाहिँ कस्तो राम्रो। खाजा भइसक्यो रेडी हो। भरेसम्म कतिसम्म केक जान्छ म तपाईँहरूलाई अपडेट देखाउँछु ल। So hello everyone, namaste and welcome back to my channel. This is Rashmi Gurung. अनि तपाईँलाई थाहा छँदैछ, तर जति पनि मेरो च्यानलमा नयाँ कमर्सहरू हुनुहुन्छ भने तपाईँहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। आज नयाँ दिन नयाँ ब्लगको साथमा म फेरि पनि तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु न्यू भिडियो लिएर आएर। आजको दिनमा चाहिँ यस्तो टनटनापुर घाम चर्किरहेको छ। डेको टाइमदेखि म भ्लग स्टार्ट गर्दैछु। आज बिहानदेखि भ्लग बनाउँछु भन्दा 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 एउटा इन्ट्रो पार्ट पनि बनाउने फुर्सदै भएन साथीहरू। के गर्ने जिन्दगीमा, यस्तै हो जिन्दगानी, कहिले घाम कहिले पानी भने जस्तो है। आज तर डेको टाइमदेखि मैले भिडियो स्टार्ट गर्दैछु। म चाहिँ केक पुऱ्याएर आइरहेको छु भर्खरै होइन। तपाईँहरूलाई थाहा छँदैछ म घरमा पनि मेरो कति काम हुन्छ भनेर। मेरो चाहिँ खाजा बनाउने टाइम भइरहेछ। तपाईँहरूलाई यदि थाहा छैन भने यो अस्तिको भिडियो हेर्नु होला, तपाईँले थाहा पाउन सक्नुहुनेछ। आज चाहिँ दिनको लगभग 2-3 सायद बज्यो होला। म चाहिँ घर गएर तपाईँहरूलाई आज अगाडिको भिडियोहरू देखाउने छु, के के हुँदैछ भन्ने कुरा म आज घर गएर देखाउने छु। अनि साथीहरू बाटोमा छु नि त, त्यही भएर बाटोमा हिँड्दाखेरि पनि यसो बाटोको झलकहरू पनि देखाइदिउँ न होइन। दिदीबहिनीहरूलाई चाहिँ यस्तो तिज लागे जस्तो लागिरहेछ। मेरो घाम यस्तो मुखमा परेको भएर आँखा चिम्म भयो होला साथीहरू, माइन्ड नगर्नु होला है। तपाईँ नाच्ने हेर्नु त तिजमा? घरै नाचिरहेको छु नि। म त चाउमिन लिन आएको थिएँ कि यहाँनिर। ल भयो दिदी। आज त राइनोस्कोटको डाँडा चाहिँ कस्तो राम्रो क्लियर देखिरहेछ माथि, हेर्नुहोस् है। हेर्नु न राइनोस डाँडा कति राम्रो देखिरहेछ। आज चाहिँ हाम्रो चाउमिन पाक्दैछ खाजा। म चाहिँ चाउमिन बनाएर दिन लाग्छु साथीहरू हाम्रो खेतालोहरूलाई। हाम्रो चाहिँ बाख्रा फार्म घरमै छ, त्यही भएर घरकै खसी काटेको है। भोलि ढलाउनु नि त त्यहाँ भुइँमा।
ए काम गर्ने त।
काम गर्नलाई त्यही भएर त काटेको। अहिले पकाउनु लाग्यो भने तपाईँले? भिडियो बनाएको तिमीहरूलाई खिच्दिएको क्या, खिच्दिएको हो।
हालतमा के डिल गर्नु त नि।
म त घरको पो खिचाएको त नि।
त्यसलाई हालिदिनु अरे।
ए खुसी पनि हालिदियो, यो भङ्गे भाइलाई पनि हालिदिन्छु। खाजा भइसक्यो रेडी। ल खाजा खान आउने, अब खाजा रेडी भइसक्यो। म त घर पो सर खिचेको त, कहाँ मान्छे मान्छेलाई खिचेको त नि। अनि साथीहरू अहिले चाहिँ नि रातिको 11 बजेर 20 मिनट गइसकेको छ। हेर्नु न 11:20 भइसकेको छ कि देख्नु भएको छ। अनि यो केकहरू त अझै बनाउनु बाँकी छ। म सुत्ने टाइममा त 12 बज्छ होला सायद। अब यो चाहिँ फादर्स डेको प्रि अर्डर केकहरू हो नि त।
अघि दिनमा बनाएको केकहरू चाहिँ मैले सेट गरेर राखेको छु, त्यो पनि अर्डरकै केकहरू हो। अनि अब घरमा खानासाना पकाउँदा खाँदा गर्दा त रात परिहाल्छ होइन। अब राति नै भए पनि भोलिको लागि त फेरि तयार गर्नु पर्यो सबै। त्यही भएर यो औँसीमा, यो फादर्स डेमा, मदर्स डेमा यस्तै हुन्छ कि साथीहरू, व्यापार हुने बेलामा त अब फेरि पसल बन्द गर्ने कुरा पनि भएन होइन, अर्डर क्यान्सल गर्ने कुरा पनि भएन। त्यही भएर माइत चाहिँ कहिले पनि जानु पाइँदैन कि साथीहरू, यस्तै छ है। अब के गर्नु। अनि बाबालाई मम्मीलाई चाहिँ फोनबाट नै विस गर्नुपर्ने हुन्छ क्या मैले चाहिँ। गुड मर्निङ साथीहरू, अहिले चाहिँ बिहानको 5 बजेको छ, यतिको उज्यालो भइसकेको छ है। अनि आज चाहिँ हाम्रो घरको ढलान छ है, भुइँको ढलान छ। अनि फेरि आजै फादर्स डे पनि आजै परेको, सामानहरू पनि पुऱ्याउनु पर्ने, अलिक बिजी भइन्छ कि साथीहरू है। मेरो घरमा खानासाना पकाउन यताउता गर्न चाहिँ आमाले नन्दलाई बोलाउनु पर्छ भन्नुभएको छ। आमाले नन्दलाई चाहिँ यसो हेल्प गर्नलाई बोलाऊ भन्नुभएको छ, म बोलाउँछु होला सायद। ब्याग प्याक छ
म भोक लागेर
किन हिजो त्यत्रो ढेँडो खाएर नि भोक लाग्यो
खान्छ त्यो मासु कति माया लगाएर खानु मन लाग्यो
आफ्नै घरको बाख्रा भएर
होइन। बरु मलाई एउटा कुरा काटिदियो हुन्थ्यो अझ
होइन। बोलर ल्याउनु यो कुखुरा उनीहरूले पनि खान्न अरे नि त, त्यो माथिको डाँडाको ज्वाइँले यो मासु के बाख्रा, उसलाई फेरि बोलर ल्याउनु पर्ने छ अहिले।
मतलब खान्न बेलुका कसले के ए बरु म अलिअलि झोल बनाएर खाने
कुखुरा कतिखेर काट्छ त नि, अहिले त भ्याउँदैन कि बलर पकाएर खायो नि भयो अहिले बिहान।
म के लाने काटिदिएँ त
म भन्छु मनुलाई के भन्नु, तपाईँ भन्नु कि म भनौँ?
भन्नु तै भन्न मैले भने तैँले भनेको त्यो आज शादी गर्नु पऱ्यो भन्नु।
आज अलि भ्याइन्न जस्तो छ कि, हिजो अस्ति त झन् मजाले घाम लागेको थियो, आजै दिनमा पानी परेर।
आज ठिक भयो भन्दाको
अब पानी परेन त हुन त काम त रोकिन्न होला, रोकिन त भने नि आज चाहिँ हाम्रो ढलान छ। म के कस्तो हुन्छ म देखाउँछु तपाईँहरूलाई ल। औँसीको केकहरू धेरै नै आउँछ, अनि रेडिमेड केकहरू बनाइराख्नु पऱ्यो, बुढीलाई सहयोग गरिदिएको, चक्लेट सक्लेट कोरिदिएको यसो भन्नुपर्छ नि, मैले सिकाउनु पर्छ। त्यो मैले सिकाउनु त यस्तो क्यामेरामा क्यामेरा त गौटो
त्यो खस्छ त्यसले फोन धेरै नउ नगर अहिले बच्चा
यो किन भित्र हाल्ने त नि,
जम्दैन, टेम्परेचर कस्तो छ यहीँ पक्रिरहेछ हातमा।
ऊ यहाँ हाल्ने नि। बाहिर टेम्परेचर धेरै भएर झन् चक्लेट जम्छ, पग्लिन्छ भन्ने हो।
त्यही गरेर
त्यो रियाक्सन कस्तो नि रियाक्सन।
काम गरेर काम गरेर।
तल बाटोसम्म हाम्रो स्कुटरमा केक राखेर ल्याउनु मिल्दैन नि त, त्यही भएर रोडसम्म चाहिँ पुऱ्याउँदै हिँड्नु भएको। यो हाम्रो फर्स्ट लटको केक हो। पानी पर्यो साथीहरू, अब आज दिनमा के हुन्छ भनेर म अहिले देखाउँछु तपाईँहरूलाई। आज ढलान गर्ने भनेको साथीहरू झन् दिनैभरि पानी आउनु जस्तो छ।
पानी रड
नि आउनु त बाबा
तेरो घर बनाउने बेला आउनु पऱ्यो नि त। तेरो घर बनाउने म घर आइसकेँ, कहाँ सुतेर बनाउनु सक्छ यार। यहाँ भाइले घर बनाउने दाइ सुतेर बसेर यहाँ पेट पोल्दा हुन्छ भाइलाई।
बल्ल धन्ना ढलान गर्न पाएँ, घाम लाग्यो भन्नु न। साथीहरू यो चाहिँ फेरि अर्को सेकेन्ड लटको केक हो, म पुऱ्याउन जाँदैछु है। सेकेन्ड लटको केक हो, भरेसम्म कतिसम्म केक जान्छ म तपाईँहरूलाई अपडेट देखाउँछु ल। जम्मै अझै हिजो राति 12 बजीसम्म काम गरेको थिएँ, निद्रा लाएर झुपझुप बाटो चलाइ स्कुटर चलाउँदा नि। आज ढलान पनि छ अनि फेरि
के मात्रै निकाल्यौ? के आउनु नि त बस्न एकछिन राखिदिनु।
होइन पकाएकै होइन, फेरि स्पन्ज अहिले पकाएर सेलाएर फेरि बनाउने हो। तिनवटा लोड हुन्छ अब, 3 लट, 3
अघि र हिजो अरेर कतिवटा ल्याएर हामीले
6 7 8 9 9वटा त आइसकेर नि गइसक्यो होइन। अनि अहिले फेरि 6वटा ल्याएको छु मैले। यो 6वटामा घरमै छ 6वटा अर्डर, 6-7वटा अर्डर घरै छ।
यो त उनी
अझै भेज केक पनि ल्याएन, अझै भेज केक पनि ल्याउनु छ।
ए अँ
एक लट भरे भेज केक लिएर आउँछु। हाम्रो दाजुभाइहरू चाहिँ यसरी काम गरिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ। हाम्रो ढलान यस्तो चलिरहेको छ, दाजुभाइहरू काम गरिराख्नु भएको छ है। भाइ यस्तो हेर्दैन त,
हामी आज बोलेको काम चल्दैछ, ढलानको काम। बोलेले यहाँ गाउँमा घर बनाउँदैछ, बोलेले गाउँमा छोडेर हामी बजार जाने हो कि फेरि।
माथि ढलानको काम चलिरहेको छ साथीहरू। म त यहाँ तल केकमा काम गर्दैछु है बेकरीमा। के गर्नु यो चाहिँ हाम्रो तेस्रो लट हो, हाम्रो चाहिँ केक पुऱ्याएर आएको। खेतालाहरू खाजा खाने टाइम भएन अझै पनि।
आजको फादर्स डेको केक लास्ट टाइम पुऱ्याउन जाँदा पसलमा यत्तिको राति भयो। अनि उहाँहरू दुईजना चाहिँ बिलमा कतिवटा केक गएछ आज भन्दै काउन्ट गर्दै हाँस्दै बसिराख्नु भएको छ।
के गर्नु लाग्यो बुढो? के गर्नु लाग्यो?
यो त्यो निकाल न।
मिक्सर? हाम्रो चाहिँ बल्ल अहिले यस बेला कति बज्यो? कति बज्यो? 8 बज्यो है। 8 बजे बल्ल हाम्रो चाहिँ ढलानको काम सकेर अनि भएर जाँदैछ।
उहाँहरू चाहिँ आजको मेरो लास्ट कस्टमर हुनुहुन्छ अनि घरमै लिन आउनुभयो कि के के यति बेला भए पनि बनाइदिनु बनाइदिनु भन्दै।
मैले सब्सक्राइब गरिसकेको छु भाउजू।
आमा।
सो फाइनली साथीहरू, हाम्रो ढलान चाहिँ यस्तो देखिएको छ। हिजोको टाइम चाहिँ अलि राति नै भयो नि त, अँध्यारो भएको कारणले गर्दाखेरि चाहिँ मैले अलि तपाईँहरूलाई राम्रोसँग देखाउन सकिनँ। आज चाहिँ डे 3 को सुट हो यो है। पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन गरेर मैले 3 दिनसम्म भिडियो सुट गरेर तपाईँहरूलाई अगाडि पेस गरेको छु। त्यस्तै त अनि साथीहरू, टाइम व्यस्तताको कारणले गर्दाखेरि एकदमै गाह्रो हुन्छ होइन, तैपनि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। आजलाई भिडियो चाहिँ यति नै एन्ड गर्न चाहन्छु। भिडियो लङ भएको कारणले गर्दा तपाईँहरूलाई एकदमै सरी भन्न चाहन्छु साथीहरू। यस्तै यस्तै मेरो घरमा कस्तो चलिरहेको छ भन्ने रमाइलो भिडियोहरू म तपाईँहरूलाई देखाउने नै छु। अब त मेरो कान्छी भान्जी आइपुगेन, बल्ल आज चाहिँ उज्यालोमा देखाउनु पाइयो है। हिजो राम्रोसँग देखेको थिएन, तिम्रो फेस देखेछौ? अलि उताबाट देख्छु ल। हेलो भन्थ्यो अनि बाई पनि भन्थ्यो लास्ट भिडियो कि बाई,
हेलो, बाई। मेरो माइजूको च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला।
माया गरिदिनु होला भन्नु। बाई।
बाई।